So guys, welcome back to my new vlog, new day, new vlog। मेरो फेरि पनि ब्याक भइसकेको छु साइकलमा होइन। टक्क अब चाहिँ म धेरै दिनपछि ब्याक भएको हो। खुट्टा पनि अब राम्रोसँग सन्चो भइसक्यो, खुट्टा पनि सन्चो भइसक्यो। अब राम्रोसँग भन्दाले हल्का हल्का सन्चो भयो, यताउति हिँड्न मिल्ने भयो, त्यस्तो पुरै सन्चो भएको छैन, दागहरू अलिकति छ। म चाहिँ अब कपाल काट्न जान छ, कपाल सपाल काट्न। पानी पानी परिरह, बाटोमा छु म चाहिँ, यता साथीको घरतिर गएर आएको थिएँ। हेर्न सक्नुहुन्छ पानी यस्तो मिठो परिरह, मौसम सुहाना, मौसम सुहाना छ होइन। यस्तो गर्मी गर्दा शीतलो हल्का हल्का सिमसिम पानी यस्तो दामी देखेको छ। वेदरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थारू गाउँ, यो एरियालाई चाहिँ थारू गाउँ भनेर फेमस छ होइन। दामी छ, टक्क आँपहरू फुलिरहेको छ, फुलिरहेको छ, फलिरहेको छ, फुलहरू फुलिरहेको छ, मजा छ है त। ल म चाहिँ यहाँ कपाल काट्ने ठाउँमा पनि आइपुगेँ। मौसम चाहिँ आज यस्तो बबाल छ। अब अङ्कललाई भनिसकेँ, अब हल्का हल्का काटिदिनु अगाडिको, धेरै लामो भयो क्या, त्यही भएर अब झ्यापझुप कपाल काटेर घर जान पऱ्यो होइन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एकदम बबाल पसल। म चाहिँ दिनदिनै, मतलब दिनदिनै भन्दा पनि जहिले पनि कपाल काट्नुपर्छ, म चाहिँ यहीँ आउँछु कि कपाल काट्नु। बबाल छ नि, हेर्नु न इक्विपमेन्टहरू यस्तो दामी छ, मेसिनहरू देख्न सक्नुहुन्छ, कैँचीहरू खियाला छैन कैँचीमा, मेसिनहरू दामी छ नयाँ, यो जापानबाट आएको मेसिन हो यो होइन। ओहो राइडर, म चाहिँ कपाल सपाल काटेर अब घरतर्फ लागिसकेँ। यस्तो दामी छ, मलाई फेरि बाटोमै भ्लग बनाउन मन लाग्यो। शीतलो सिमसिम सिमसिम पानी परिरहेको, सरर र बाटो पिच भन्दाले बाटोसम्म होइन, साइकलमा टक्क साइकल कुदाउँदै मिठो पारामा आउने फेरि म फेरि होइन। देख्न सक्नुहुन्छ मेरो साइकल, यो चाहिँ हाम्रो 6 नम्बर गाउँ। मस्त। म फेरि हरिफ राइडर भइसकेको छु क्या, प्रो साइकल चलाउँदा चलाउँदा। साइकलको लाइसेन्स भएको भए निकाल्नुहुन्थ्यो, साइकलको लाइसेन्स निकाल्न मिल्दैन होइन। अब यहाँ पछि फेरि बाटो यस्तै छ, देख्न सक्नुहुन्छ, खट्याङ खट्याङ खट्याङ, कहिले बन्ने हो बाटो। हेर्नुहुन्छ आफूले, तल तल हेर्नु भनेपछि झन्।
अहिले आएर देखाइदियो मैले भुक्क भुक्क फालिदिन्छु फेरि।
म राखेको त्यहीँ हो त, हो त्यो हजुर उभितिर त्यहाँ नि, ए दुइटै त्यतै राखेको त।
एउटा मात्रै छ नि।
ऊ यहाँ छ, यी हेर न, आँखा आँखा हेर त,
खै कहाँ
त्यो के हो त? इटा थिम
त्यस्तो गरेर फाल्दैछ नि देखिन्छ।
फाल्ने तेरो माथि माथि नहेर्नु, तल तल हेर्नु भनेको त त्यही छ फलाम।
दुईवटा फलाम यसरी एकै ठाउँ हो, त्यो देखिन राख्नुपर्छ, यसरी फाल्न आउनु।
आँखा हो कि बटन हो के?
बताउनै रहेछ।
के हो यो? के देख्नुभयो? आमामामा, कहिले देख्नुभयो त यस्तो?
है खतरा छ नि हैन। यो चाहिँ हाम्रो घरमा फलेको आँप हो। हेर्नुहोस्, एउटा झोप्पामा चारवटा फलिरह, त्यो पनि ठुल्ठुलो। खान कप्प कप्प कम मजा दिन्छ। अझ रुखैभरि हेर्नु त, रुखमा कति छ। ल हेर्नुहोस्, पुरै रुखैभरि छ आँपै आँप, लटरम्मै फले के, यस्तो दामी छ। अब यो चाहिँ पाक्ने बेला भइसक्यो। अरू पनि हेर्नु, ल हेर्नु, यो पनि कस्तो दामी छ। यो चाहिँ सानो सानो हो, पुन्टे पुन्टे हैन। खाने भए आउनु होला। म चाहिँ मेरो युट्युब फ्यामिलीलाई, सब्सक्राइबरलाई चाहिँ फ्रीमा दिन्छु है त सबै। बोल न, बोल्दै बना न।
मेरो घरको च्याउ यहाँ पनि छेउमा पनि छ। यी
छिटो बनाएपछि
अनि मम्मी उहाँले चाहिँ ल्याउनु भएको च्याउ अनि दाइ
दाइ यहाँ च्याउ बनाउँदै है।
च्याउ।
मम्मीले जङ्गल गएर दुःख गरेर ल्याउनु।
अझ यो भ्याइयो भने यहाँ पनि छ प्लास्टिक भर्री।
हेर त, हेर त, पहिला यो भ्या त।
पुरै भर्री है च्याउ।
आज चाहिँ हामीले च्याउ खाने हो है त केटा हो। टक्क च्याउको झोल टक्क। यो चाहिँ लोकल च्याउ, सिसौ च्याउ,
गाउँको
सिसौ च्याउ है। च्याउ हेर्नु सक्नु कस्तो राम्रो छ। अब यो चाहिँ च्याउको सिजन हो, च्याउ न्युरो।
बिचरा आजको च्याउको मृत्यु हुँदैछ।
ल त कपाल पोको पार्को त। ल कपाल
चिया बनाइदिउँ नानी, चिया बनाऊ। मम्मीले भोक लाग्यो, चिया बनाऊ। सुन्यौ?
त्यसबाट दुईटा चक्कु लिएर आएको छु।
सुन्नु किन चिया बनाउनु भन्नुको? यत्रो च्याउ कहिले हो सक्ने हामीले केलाएर? मम्मी फोनमा बिजी हुनुहुन्छ, बहिनी सक्दिनँ च्याउ केलाउन। अब मैले
अन्त नि होइन, ओहो जसले धेरै केलाउन सक्यो त्यसलाई त नामै लेखाइन भात केलाउँछु।
तैँले दुइटा केलाउँदा मैले छवटा केलाइदिन्छु। आज चाहिँ हाम्रो बहिनीले भात एकदम थोरै खान्छन्। यो चाहिँ हाम्रो बहिनीले भात थोरै खान्छन्, त्यही भएर हाम्रो बहिनी मोटाकी छैनन् भात थोरै खाएर होइन। त्यसो सक्नुहुन्छ हाम्रो बहिनीको ज्यान। मैले भ्याउँछु नानी तैँले अन्त छिटो त केलाएर तिम्रो भन्दा त थोरै छ। मैले छिटो छिटो गर्छु नि त, म एक्लै हो तर मम्मी हुनु त्यहाँ।
मम्मी देखेको छैन।
हुनुहुन्न होइन राख्नु। भनेपछि तिनजनाले माथिको च्याउ टिप्नु भयो। कलम पनि जानुभएको?
गोपाल त भन्थ्यौँ कि सब जान्थिस्?
जान्थेँ जान त। भयो झाडीमा पास छ।
म चाहिँ चिया खानाले खाएर नै भ्याइसकेँ। चिया कुखुरा चाहिँ पछि त आएको थियो अनि मैले च्यापै च्यापे अनि कुखुरा चाहिँ ठुलो भयो। अनि फेरि हेर्नु हाई गरिदेऊ, हाई अनि मैले छोपेँ अनि फेरि भिडियो हेर्दै बस्दै अघि रहेको। Hello hello friends, hello friends, hello friends गर्दु पुटु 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 गर्दैछ, पुटु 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 गरिदियो। यसको चाहिँ यसलाई चाहिँ दुईचोटि बच्चा अन्डा काटेर पनि बच्चा भइसकेको छ दुईचोटि। घरतिरका साथीहरू यिनीहरू। चुम्मा चुम्मा आइ चुम्मा चुम्मा पुतु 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 देऊ ब्याट्टम ब्याट्टम। यसको डङ्गी मुख। आज चाहिँ हामी चर्च गएको थियौँ, चर्च गयौँ होइन। अनि म भुजा खान जान्छु। ल तिमी जाऊ, ल बाई गरिदियो। गयो गाइस। भित्र चाहिँ के पाकिरह? ओहो, मलाई पछि। अनि यो किन यहाँ हालेको त अनि मम्मी?
खोल्नु तरकारी
यो के खाने परिकार हो?
यो भोलि खाने परिकार हो।
गाई।
किन यस्तो राखेको त यो उमालेर?
नउमालिकन राख्यो भने भोलि कुहिन सक्छ। अनि यो फ्रिजमा हालिदियो भने कुहिँदैन।
भोलिको लागि हो स्टक, यो चाहिँ आजको लागि हेर्न सक्नुहुन्छ।
यो आजको लागि, यो भोलिको लागि। म चाहिँ मात्रै धेरै खान लगाइछु, मात्र भैँसी भइसकेँ।
ल हेर्न सक्नुहुन्छ आजको हाम्रो परिकार च्याउ, लोकल च्याउ, लोकल अर्ग्यानिक तरकारी।
कति भन्ने र
आज भात खासै खाइन्न, अलिकति मात्रै खाइन्छ, धेरै खाइन्न।
मैले चाहिँ कटहरमा च्याउ मात्रै हालेर खाने कि
आज भात चाहिँ हामीले कटोरमा खाने हो, कटोरमा।
भात एउटा दुईवटा सेतो तरकारी।
चाख्नु न चाख्नु,
म चाख्नु।
बोपाले म चाख्ने सबभन्दा
My mummy.
ल हाल्ने क्या।
च्याउको परिकार हो सबभन्दा पहिला मैले चाख्ने।
मलाई पनि हाल्नु, मलाई पनि ल्याउनु यति छुलछुल मात्रै नाटक नगर्ने, यति ल्याउनु
आधी घन्टा बस्दिन्छ
5 मिनटपछि 10 मिनट
नाटक नगर्ने।
यो।
म हजुर नदिने, म निकालेर खान्छु के अरे, यति ल्याउनु न।
म पनि निकालेर खान्छु।
रोक्न च्याउको फेरि के हो कसो हुन्छ।
ए, आफूले किन टेस्ट हाल्ने त नि?
मर पनि लाग्छ छोड्दैन, पहिला म चाख्छु।
म चाख्छु ल, तपाईँसित म मर्छु।
नाटक
कोही जानुपर्छ, म बुहारी एक्लै जाने भएको।
मम्मी।
भएन, यति ल्याउनु त, नाटक नगर्ने चाख्नु
आलु भयो।
आलु भइरहेछ। ल यही हाम्रो तरकारी आज।
Hello guys, welcome to my new vlog. यो चाहिँ मेरो आजको फर्स्ट भ्लग हो। अनि आज चाहिँ मैले यति राति किन भ्लग बनाएँ भन्दा अहिले चाहिँ रातिको 7:08 त 7:08 भन्न आयो। कति बजे म हेर्छु, 10:08 भएको छ। अनि किन मैले यति राति भ्लग स्टार्ट गराएँ भन्दा देख्न सक्नुहुन्छ यहाँ पानी परेको जस्तो मेरो दाइको बिस्तारै भिजेछ। अनि मेरो दाइ आज कहाँ सुत्ने होला भनेर म टेन्सन छु। अनि तपाईँहरूलाई चाहिँ मन लाग्यो भनेको मैले माथि नै गएर देखाउने, तर अहिले राति जान सकिनँ। अनि फेरि गयो भने पनि मलाई बाबाले पिट्नुहुन्छ। अनि फेरि यहीँबाट पनि हेर्न सक्नुहुन्छ पुरै बत्तीहरू गयो। अनि मेरो बाबा र मम्मी चाहिँ खै कता माथितिर जानुभएको पानी टाल्नको लागि। अनि दाइ र म चाहिँ तल बसेको छौँ यो बिस्ताराहरूलाई जोगाउँदै। अनि फेरि उहाँ हामीले कपडा हालेको छौँ। अनि मेरो भ्लग चाहिँ यस्तो राम्रो आउँछ नि, तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब सबै दबाइदिनु होला। साथीहरू बाई।
यहाँ आज चाहिँ यस्तो भयो कि ठ्याक्क सुत्न लागेको पानी एक्कासी आइदियो कि उता पूर्वबाट पानी आइदियो। अनि यो झ्यालमा चाहिँ हामीले झ्याल खुल्ला रहेछ, अनि झ्याल बन्द गर्दा जाने नि भ्याइ सकिएन, पानी त्यस्तो हावाहुरी, अनि एक्कासी पानी आइदियो कि हेर्नु न यस्तो छ कि यहाँ यस्तो जाली छ, ढोका खुल्लै, अनि पानीले पुरै यो भिजेर रोबेट पनि भिज्यो, बिस्तारै पनि भिज्यो,
यहाँबाट पानी निचारेबाट गाइस पानी आउँछ। झ्याल आउनुहोस्, म भिजेको देखाइदिन सक्छु। यहाँ यहाँ आउनुहोस्, म बस्छु।
यस्तो भिजेछ। अब चाहिँ म उतापट्टिको खाटमा सुत्नुपर्छ आज, होइन? म उतापट्टिको खाटमा सुत्छु आज, म बहिनीको खाटमा सुत्छु, बहिनी मेरो खाटमा सुत्छु, हुन्छ कि नै?
हुन्न,
नाटक नगर।
मेरो आउनु बाबा मम्मीलाई पनि देखाउँछौँ हामी भिडियोमा।
ला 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 यो गरिदिन्छ।
हेलो मम्मी,
ल्याउनु त्यहाँ बाल्टी ल्याउ त,
बाल्टी
त्यहाँ मुनि बाल्टी परात जे भेट्छ त्यो
के
यो।
पानी चुहियो।
कहाँ?
हो म
माथिबाट नि पानी आएको आइरहेको छ। अनि आजको थम्नेल चाहिँ मैले यति राति बनाएको छु। अब हिँड्न न यहाँ माथिबाट नि पानी
वर्षा भएछ।
पानी चाहिँ हेर्नुहोस् न माथिबाट जाँदा।
ल चल,
तपाईँले के भन्न चाहनुहुन्छ यो पानीलाई?
यो पानीलाई धन्यवाद।
अनि हाम्रो चाहिँ बाबा पनि हुनुहुन्छ बाबा। म चाहिँ झरेको किनभने माथि चाहिँ पानी परेर आइरहनु पऱ्यो। म तल गएको छु गाइज, मोबाइल चाहिँ भिजेको। अनि देख्न सक्नुहुन्छ यस्तै भइछु, त्यस्तो नराम्रो भइसक्यो। आजको भ्लग चाहिँ अब मेरो पनि सगुन भिडियो हो कि भ्लग छ, दाइले बनाइदिएको मलाई किन थाहा छैन। त्यसमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला है। आउनुहोस्। अनि हाम्रो मेरो मम्मी चाहिँ तल हुनुहुन्छ रहेछ, मेरो अहिलेसम्म नदेखेको गाइज। मेरो दाइ चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ। आज चाहिँ रमाइलो हुने भयो, हुने भयो, हुने भयो साथीहरू, हुने भयो। आज धेरै रमाइलो छ हाम्रो मम्मी मदर। यहाँ चाहिँ मम्मीले पानी टाल्दै हुनुहुन्छ। यहाँ अघि धन्न मोबाइलमा गाइस, धन्न मोबाइलमा गरेन कि टेन्सन मलाई बाह्रतिर भेटेको। अनि यति अहिले चाहिँ बन्द गरिदिँदैछु हस्।